आज यहाँ एउटा प्रसङ्गवश देखा परिसक्यो कि प्रधानमन्त्रीको नाममा एउटा पक्राउ पुर्जी गर्ने जस्तो या मुद्दा लाउने जो कुरा भएको छ, यसले के देखाउँछ त भन्दाखेरि माओवादी केन्द्रले जति नै यो राज्य हाम्रो हो भने पनि यो राज्य नेपाली जनताको होइन रहेछ नि त, होइन? एउटा देशमा चाहिँ निर्वाचित भएर आएको भने पनि या चुनेको भने प्रधानमन्त्रीलाई समेत राज्यले नियन्त्रणमा राख्ने प्रयत्न गरिरहेको छ भने एउटा सुकुम्बासीको हालत के होला, एउटा महिलाको हालत के होला, आज एउटा श्रमिक जनताको हालत के होला, एउटा राष्ट्रवादी मान्छेको हालत के होला, सच्चा लोकतन्त्रवादी र अग्रगमनकारी वामपन्थी प्रगतिशील र कम्युनिस्टहरूको हालत के हुन्छ? यसले सजिलै बुझ्न सकिन्छ कि हाम्रो देशमा एउटा नयाँ यो कसरी रक्षा हुन्छ त, यो जो आज भइरहेको छ यसको रक्षा कसरी हुन्छ भन्दाखेरि यो क्रान्तिको अपूर्णताको परिणाम हो। यहाँ हाम्रो उमा पनि लेखिएको छ, होइन, एउटा अपिलमा पनि लेखिएको छ, राज्यलाई नयाँ आधारमा फेरि पनि पुनर्सङ्गठित गर्न, पुनर्संरचना गर्न जरुरी छ। यो राज्य नेपाली जनताको भइसकेको छैन। हामीले बनाउँदै थियौँ तर हाम्रो हातबाट खोसेर दलालहरू र विदेशी साम्राज्यवादीहरूले तिनका लठैत टट्टुहरूले कब्जा गर्ने कोसिस गर्दैछन्। त्यसकारण नेपालको राज्यलाई जनताको हातमा नलिएसम्म उनीहरू कोही पनि सुरक्षित हुने स्थिति देखिँदैन। यहाँ अहिले प्रचण्ड कमरेडको कुरा होइन, यहाँ माओवादीको कुरा होइन, यहाँ अहिले केवल हामी केही पार्टी यहाँ उपस्थित भएको पार्टीको मात्रै कुरा पनि होइन।